हेलो एन्ड नमस्ते एभ्रिवान, फेरि पनि हजुरहरूलाई यो नयाँ भिडियोमा, यो नयाँ लेसनमा चाहिँ स्वागत छ। आज चाहिँ हामी यस भिडियोमा चाहिँ WH प्रश्नहरू चाहिँ सिक्नेछौँ अनि यसले चाहिँ हामीलाई अङ्ग्रेजी बोल्नको लागि चाहिँ सहायता मिल्नेछ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरी सब्सक्राइब गर्नुहोला र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोला। WH question केही सुरु गर्नुभन्दा अगाडि चाहिँ WH question भनेको चाहिँ के हो भन्ने बारेमा चाहिँ हामी केही जानकारी लिनेछौँ। WH question है त्यस्तो प्रश्न हो जसमा प्रश्न गर्दा चाहिँ हो वा होइन भन्ने उत्तर नआउने तर प्रश्नवाचक शब्द नै रहने वाक्य हो है। अब यो WH question भनेको चाहिँ हामीले यसको उत्तर, यसको एन्सर चाहिँ हो वा होइनमा चाहिँ दिन मिल्दैन, तर यसको उत्तर चाहिँ हामीले पुरा उत्तरको रूपमा चाहिँ दिनुपर्ने हुन्छ। हामीले यो प्रश्न गर्दै गर्दा चाहिँ यसलाई चाहिँ हामी हो वा होइन भनेर मात्र चाहिँ सीमित गर्न मिल्दैन। हुन्छ, के के हुन् हामी सुरु गरौँ। सुरुमा हो, को है, को को प्रयोग मानिस वा व्यक्तिको लागि गरिन्छ। को को प्रयोग चाहिँ मानिस वा व्यक्तिको लागि गरिन्छ। जस्तै उदाहरणको लागि तिमी को हौ भन्नुपर्दा who are you, who are you है। अनि म गृहिणी हुँ भनेर यसको उत्तर दिँदा चाहिँ I am a housewife, I am a housewife है। यसको चाहिँ यहाँ पुरा उत्तर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ है। यो को भन्दै गर्दा चाहिँ म यो हुँ भनेर है, तिमी को हौ भन्दै गर्दा चाहिँ म गृहिणी हुँ भनेर भनिरहेको चाहिँ हामी यहाँ देख्न सक्छौँ है। Who are you, I am a housewife, I am a housewife, म चाहिँ गृहिणी हुँ है। Who are you, तिमी को हौ है, तिमी को हौ भन्दाखेरि चाहिँ म गृहिणी हुँ है। त्यस्तै गरेर त्यस्तै उत्तरहरू चाहिँ who is she, उनी को हुन्। अब who came here, यहाँ को आयो। त्यस्तै do you know who he is, के तिमीलाई थाहा छ ऊ को हो है। अनि who told you this story, तिमीलाई यो कथा कसले भन्यो है। त्यस्तै गरी हुम, हुम भनेको चाहिँ कसलाई है। अब कसलाईको प्रयोग मानिस वा व्यक्तिका लागि गरिन्छ, यो कसलाई है। अब यहाँनिर उदाहरणको लागि whom did you call है, तिनीहरूले कसलाई बोलाए है। अब यसको उत्तर चाहिँ उनीहरूले मलाई बोलाए भन्नुपर्दा चाहिँ they called me, they called me, उनीहरूले मलाई बोलाए। यहाँनिर व्यक्ति प्रयोग भएको छ है। उदाहरणको लागि तिमीले कसलाई देख्यौ, whom did you see, whom did you see। त्यस्तै गरी तपाईँ कसलाई भेट्न चाहनुहुन्छ भन्नुपर्दा whom do you want to meet है। अनि तिमी कोसँग गएका थियौ भन्नुपर्दा with whom did you go है। त्यसै गरी तिमी कोसँग कुरा गर्दैछौ भन्नु पर्यो whom are you talking to है, whom are you talking to। यहाँनिर सबैमा चाहिँ हामी व्यक्तिलाई चाहिँ देख्न सक्दछौँ है। हुम भन्ने बित्तिकै हामी व्यक्तिमा प्रयोग गर्नेछौँ है। कसलाई है, कसलाई। अब के भन्दाखेरि चाहिँ what है। उदाहरणको लागि what does he need, ऊ के चाहन्छ है। त्यस्तै गरी यसको उत्तर चाहिँ ऊ अलिकति भात चाहन्छ भन्नुपर्दा he needs some rice, he needs some rice, ऊ अलिकति भात चाहन्छ है। What भनेको चाहिँ के है। अनि what do you want, तपाईँ के चाहनुहुन्छ है। अनि म आफ्नै व्यवसाय छ, मेरो आफ्नै व्यवसाय छ भन्नु पर्यो I have my own business, I have my own business है। उदाहरणको लागि यो के हो, what is this है। अहिले कति बज्यो भन्नु पर्यो what time is it now है। अनि तिमी के गर्छौ भन्नु पर्यो what do you do है। अनि तपाईँ के खाँदै हुनुहुन्छ भन्नु पर्यो what are you looking for है, तपाईँ के खोज्दै हुनुहुन्छ है। अनि which भनेको चाहिँ कुन हो है। अब तपाईँ कुन हात चलाउनुहुन्छ भन्नु पर्यो which hand do you use है। अनि त्यसै गरी अब उत्तरको लागि चाहिँ म दाहिने हात चलाउँछु भन्नु पर्यो I use the right hand, I use the right hand है, म दाहिने हात चलाउँछु भनेर चाहिँ तपाईँ भन्न सक्नुहुन्छ है। Which भनेको चाहिँ कुन है। अब उदाहरणको लागि which drink you prefer है, टी अर कफी भनेर सोध्नु पर्दा तिमी कुन पेय मन पराउँछौ, चिया कि कफी है। अनि मलाई कफीभन्दा चिया मनपर्छ भन्नु पर्यो I prefer tea to coffee है, I prefer tea to coffee, I prefer tea to coffee है। अब उदाहरणको लागि तिम्रो झोला कुन हो भन्नुपर्दा which is your bag है। अनि तिमी कुन रङ खोज्दैछौ भन्नु पर्यो, which color do you choose है। अनि त्यसै गरी कुन राम्रो छ भन्नु पर्यो, which is better, which is better है। अनि विश्वको सबैभन्दा लामो नदी कुन हो भन्नुपर्दा चाहिँ which is the longest river in the world है, which is longest river in the world। अब कहिले भन्नु पर्यो, वेन, कहिले, यो चाहिँ समयको बारेमा सोध्नको लागि चाहिँ प्रयोग गरिन्छ है, समयको लागि। अब when do you get up, तिमी कति बेला उठ्छौ है। अनि I get up early in the morning, म बिहान सबेरै उठ्छु। उदाहरणको लागि ऊ कहिले गयो, when did he leave है। हामी कहिले जानेछौँ भनेर सोध्नु पर्यो, when will we go है। अनि हामी कहिले खाना खान सक्छौँ भन्नु पर्यो, when can we eat है। अनि म तिमीलाई कहिले फोन गर्न सक्छु भनेर सोध्नु पर्यो, when can I call you है, when can I call you है। वेन भनेको चाहिँ कहिले है, म तिमीलाई कहिले फोन गर्न सक्छु है। अब कहाँ भन्नु पर्यो, वेयर है, यो ठाउँ है, कुन ठाउँ भन्नु पर्यो, कहाँ भन्नु सोध्नु पर्यो, वेयर है, वेयर। अब उदाहरण जस्तै प्रश्न गर्नु पर्यो, तिमी कहाँ काम गर्छौ, where do you work है। अनि म भोजनालयमा काम गर्छु भन्नु पर्यो, I work in a hotel, I work in a hotel, म चाहिँ भोजनालयमा काम गर्छु भनेर चाहिँ उत्तर दिन सकिन्छ है। कहाँ, कुन ठाउँमा है। अब त्यस्तै गरी अर्को, बस बिसौनी कहाँ छ भनेर सोध्नु पर्यो, where is the bus stop है। अब यहाँबाट करिब 3 किलोमिटर जति पर छ भन्नु पर्यो, it's about 3 kilometers from here है, it's about 3 kilometers from here। उदाहरणको लागि उनी कहाँ काम गर्छिन्, where does she work है। अनि तिमी कहाँ जाँदैछौ भन्नु पर्यो, where are you going। त्यस्तै गरी तपाईँ कहाँ हुनुहुन्छ वा हुनुहुन्थ्यो भनेर सोध्नु पर्यो, where have you been है। अनि तपाईँ कहाँ जान चाहनुहुन्छ, where do you want to go है, where do you want to go, तपाईँ कहाँ जान चाहनुहुन्छ है। अब किन भनेर भन्नुपर्दा चाहिँ वाइ, किन भनेर भन्नुपर्दा चाहिँ वाइ है। अब तपाईँ किन अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भनेर भन्नु पर्यो, why do you want to learn English है। अब यहाँनिर यसको चाहिँ कारण दिनुपर्ने हुन्छ, किनकि भविष्यमा यो उपयोगी हुन सक्ला, because it will be useful in the future है, किनकि यो भविष्यमा चाहिँ काम लाग्ने हैन, उपयोगी हुन सक्ला भनेर है। यसको उत्तर चाहिँ हामीले पुरै रूपमा दियौँ नि त हैन, त्यसै गरेर है, यो वाइ किन है। अब अर्को पनि, तिमी किन उसित रिसाएको छौ भनेर भन्नु पर्यो, why are you angry with him है, why are you angry with him। अब उसले मेरो टाउकोमा हिर्कायो भन्नु पर्यो, he hit me on my head, he hit me on my head, उसले मेरो टाउकोमा हिर्कायो है। त्यहाँनिर कारण बताएको छ नि त, तिमी किन उसित रिसाएको छौ भनेर भन्दै गर्दा चाहिँ उसले मेरो टाउकोमा हिर्कायो है, he hit me on my head है, why are you angry with me। अब उदाहरणहरू, why is he crying, ऊ किन रोइरहेको छ, why is he crying। अनि तिमी किन यस्तो गर्दैछौ भन्नु पर्यो, why are you doing this, why are you doing this है। अनि why do you lie है, तिमी किन झुट बोल्छौ भन्नु पर्यो, why do you lie है। अनि तपाईँ किन यसो भनिरहनु भएको छ भन्नु पर्यो, why are you saying this, why are you saying this, किन यस्तो गर्दैछौ, तिमी किन झुट बोल्छौ है। अनि तपाईँ किन यसो भनिरहनु भएको छ भन्दा है, त्यहाँनिर किन भन्ने शब्द प्रयोग गरिएको छ, अनि त्यो किनमा चाहिँ why use गर्छौँ है। अब कसरी, कस्तो वा कति भन्नु पर्यो, हाउ है। यो चाहिँ क्रिया विशेषणको रूपमा सङ्ख्या, मात्रा वा तरिका जान्नको लागि हो है। अब उदाहरणको लागि कसरी वा कस्तो भन्नु पर्यो नि हाउ है। तिमी गत महिना भारत कसरी गयौ भन्नु पर्यो, how did you go to India last month है। अनि हामी हवाईजहाजबाट गयौँ भन्नु पर्यो, we went by plane है। यहाँनिर कारण बताइएको छ है, गएको समयमा चाहिँ भारत कसरी गयो भन्दै गर्दा चाहिँ। अनि त्यसै गरी कसरी र कस्तो भन्नुपर्दा पनि हामी हाउ प्रयोग गर्छौँ। केटाकेटीहरू कस्ता छन् है, how are the children है। अनि तिनीहरू सबै सन्चै छन् भन्नु पर्यो, they all are fine, they है। अनि अब उदाहरणको लागि तिम्रो दिन कस्तो भयो भन्नुपर्दा how was your day, how was your day है। अनि तिम्रो परीक्षा कस्तो भयो भन्नुपर्दा how was your exam How was your exam है। अनि त्यहाँ कति कुकुरहरू छन् भन्नु पर्यो, how many dogs are there है। अनि म तिमीलाई कसरी मद्दत गर्न सक्छु भनेर सोध्नु पर्यो, how can I help you, how can I help you है। कस्तो है, कति र कसरीको लागि है। त्यस्तै गरी कसको भनेर प्रश्न गर्नु पर्यो, हुज है, हुज। यो चाहिँ स्वामित्वको बारेमा सोध्नको लागि है, यो कसको हो भनेर है सोध्नको लागि चाहिँ हामी प्रयोग गर्छौँ हुज है। कसको भनेको चाहिँ हुज, हुज है। यो कसको हो, त्यो कसको हो हैन भनेर हामी सोध्नु पर्यो भने चाहिँ हुज प्रयोग गर्छौँ। उदाहरणको लागि अब यो कलम कसको हो भन्नु पर्यो, हुज is this pain है। अनि यो पेन्सिल कसको हो भन्नु पर्यो, हुज पेन्सिल is this है। अनि त्यो गाडी कसको हो भन्नु पर्यो, हुज कार is that है। अनि ऊ कसको साथी हो भन्नु पर्यो, हुज फ्रेन्ड is he है, हुज फ्रेन्ड is he, ऊ कसको साथी हो है। कसको भन्दाखेरि चाहिँ हुज, कसको, अब यसको, उसको। जस्तै यो चाहिँ मेरो पेन्सिल हो यसको उदाहरण चाहिँ हैन, यसको एन्सर चाहिँ हामी त्यसरी दिन सक्छौँ। अब यो कलम कसको हो भन्दै गर्दा चाहिँ यो कलम चाहिँ रामको हो भनेर पनि त्यसरी हामी चाहिँ प्रश्नको उत्तर चाहिँ दिन सक्छौँ है। हुज भनेको चाहिँ कसको है, हुज भनेको चाहिँ कसको। हुन्छ है, यो भिडियो पुरा हेर्नुभएको लागि धन्यवाद। अनि यस्तै गरेर यो डब्लुएच क्वेसनहरू, यो प्रश्नहरू चाहिँ बेसिक कुरा हो। यो किन, कसरी, कसको हैन, कति भनेर तपाईहरुले थाहा पाउनु भयो भने तपाईहरुलाई इङ्ग्लिस सिक्नको लागि चाहिँ एकदमै धेरै सहज सहायता हुन्छ है। यसकारण यो भिडियोलाई फेरि पनि तपाईहरु बारम्बार दोहोऱ्याएर हेर्नुहोस्, सेभ गरेर राख्नुहोस्। अनि कमेन्टमा गएर चाहिँ तपाई यो भिडियो हेर्दै गर्दाखेरि चाहिँ तपाईको इङ्ग्लिस चाहिँ कतिको इम्प्रुभ हुँदैछ कृपया गरी कमेन्ट पनि गरिदिनु होला। Thanks for watching. Video पुरा हेर्नुभएको लागि धन्यवाद।